ल है, अब बिहे सुरु हुन थाल्यो। आइज, रेडी स्टार्ट गो। ल रेडी हुँदैछ बिहाको तयारी। डिजे टेस्टिङ भइसक्यो त। तिनचोटि भाँडाहरू यस्तो। अब चुल्हा यता बन्छ हाम्रो, चुल्हा यहाँनिर बन्छ। दाउरा अलिअलि चिरेको हिजो सकिएन चिर्न राम्ररी। यो खोर पनि सार्यो। यहाँ भाँडा चम्किसक्यो।
यो होइन यो।
हँ?
यसको जोडा यो हो क्या?
त्यही जोडा भएर तर फेरि माझ्नु।
फेरि माझ्ने भयो। यहाँ फिटिङ हुन लाग्यो हाम्रो अब। यहाँबाट हुन्छ बाटो। यो पनि बङ्गानी भयो, यहाँ त लोड जान्छ नि क्या। यसमा लाग्यो भने त यो पनि बङ्गाउने, हल्का काट्नुपर्छ क्या बाटो।
अँ त यसलाई
त्यहाँ त टाउको ए भड्याङ पनि साला भड्याङ पुगाउँछौ कि त्यहाँबाट? टेन्ट हाल्ने त भइरहेको हाम्रो। डाङ्गी बाजेको टेन्ट यहाँ, डाङ्गी बाजेको टेन्ट।
यो बोतल पनि कबाडी।
भयो साला। बाँध्दा हुन्छ यहाँ छर। यस्तो बवाल भइरहेको छ जस टेन्ट लगाउनेको कार्यक्रम। बाटो यहाँबाट खोलिएको छ, टक्क लगाएर यहाँ छिर्ने, भात खाने टक्क लगाएर। यहाँ माथि त बन्द जान्छ, यहाँ त छैन छ अहिले त। चलो जी, चलो जी, चलो जी। कहाँ अड्डियो फेरि? यस्तो छ बवाल बवाल भएर यस्तो। ल टेन्ट चाहिँ लगाइसक्यो अब। अब अर्को टेन्ट चाहिँ यहाँनिर लाग्छ हाम्रो, सानो टेन्ट।
त्यसमा यो यसमा बाँधौँ न, यहाँ साथ हालौँ न।
ए मजाले हुन्छ अब बाटो यो ठ्याक्क हाइवे खोले यहाँ भात खानलाई यहाँबाट।
सेम यही हो। झुम्का छैन भने र? यस्तो झुम्का नै कि यसमा त लहरा छ कि पुरै बिचमा पनि।
यस्तो छ यहाँ गेट। गेट चाहिँ यहाँनिर लाग्ने हो टक्क लगाएर। यहाँ चाहिँ सानो टेन्ट लाउने कुरो हो। यो एरियामा बस्ने अर्को टेन्ट। मौसम यस्तो छ, पानी पर्ला जस्तो छ। ए भाँडा टल्केर पुरै खतरनाक भयो खाने। केरा पनि यताबाट लिने हो क्या, केराको बोट लगाउनु पर्ने छ। फ्लावर। यो टेन्ट पनि यहीँबाट हो लगाउने। हेर, के हो आन्टी भन्ने अहिले पो के गर्दैथ्यौ? मोबाइल हान्छन् कि यिनीहरूले? हान्दैनन्। सानो सानो लग्न पायो भने त नि, सानो सानो छैनन् क्या हो त्यो भए।
केरापट लाग्ने विचार भयो
यहाँनिरबाट यो निकालेर काट्न सकिन्छ र यो त गोदा ठुलो यो निकाल्न सकिन्छ र। यो के खर्याएको छन् फेरि बाहिर छन् कि?
है। यो निकालिदिने हो दिदी, निकालिदिने हो यो।
हजुर गोसा भए पो यो काटा भन्ने काट्नु।
अब गोसा नभएर त त्यही हो, अब छानी छानी लगाउने भयो यो। ल यस्तो निकालियो, ए खाइदिन्छन् कि यिनीहरूले। ल यो भयो, ल यो बब्बाल भयो, बब्बाल। ल अब दिनको अन्त्यसम्म यहाँ एउटा जुन आइसक्यो, यस्तो डिजाइन बनिसक्यो।
पात हाल्नै बाँकी छ कि आउँदै पात भयो खै पात
पात हाल्ने बाँकी छ। पात काटिन छिक्क त राखेको छु। यो हेर्दा न अलिक यो पात भएन कि हाल्यो। कहाँ हरियोमा हरियो हाल्ने होला, रातो पिठो छैन।
खै सुन्ता कहाँ गयो?
कहाँ हरियोमा रातो
माथि जानुभएको छ आन्टी कहाँ फुल ल्याउन?
त्यो हरियोमा रातो हाल्ने होइन कि?
खै त रातपात
अरू केही पकाउने छ कि के छ?
यस्तो यस्तो छ।
के रे आन्टी?
अरू केही पकाउने छ कि के छ?
के छ?
भिडियो बनाइदिनु अब अहिले बिहेको तयारी हुँदैछ। यस ल के बनाइदिएछ नि त पुरै।
एउटा ओगराउनु पर्ने कि
ठिकै छ, यस्तो भइरहेको बेलुकाको अपडेट।
कलम आयो नि।
अँ ल रोस्टको लागि तयारी भइरहेछ,
यो भुक्सिन
सबै मासु
मम्मी यो त्यो त दुई तपाईँ दुईजना खानु बेल बाबुलाई आलु दिएको भित्र
अरे आलु कति छ? आलु कति बनाउनु पर्छ भन्ने हो, अब अचार कति बनाउनु पर्छ भन्ने हो कि कति भन्दा पनि 15 किलो। 15 किलो? 15 किलो ल्याऊ। ए 30 किलो हो र। 30 किलो राख्ने नुन हालिदिनु त्यसो।
दुई बाल्टी मात्र हाल्यो हामीले।
अदर लसुन
ल है दोस्रो दिनको सुरुवात भइसकेको छ यहाँ। यहाँ किचन यस्तो दोस्रो दिनको सुरु भइसकेको छ यहाँ तयारी। टाइगर यता ल, यो टाइगर तयारी अवस्था
यसरी काट्ने है, मुर्ता अचार टाइम मिल्दैन मलाई। यस्तो गरेर पनि
अचारको लागि है,
होइन
ए पुलाउको लागि।
यस्तो गरेर पनि अनि एक एक बाइट गर्ने यस्तो गर्ने काट्ने।
ए खै म काटिदिन्छु त्यसमा। ल गाजर चाहिँ म काटिदिन्छु, त्यस्तै चक्कु छ अर्को यसरी। ए यो हुन त कस्तो छ यसै ल है रेडी
यहाँबाट त्यो काटेर
सब भइसक्यो रेडी। पुलाउको लागि मटर, केराउ भन्दै यहाँ गाजर, सलादको लागि काँक्रा, यो त यहाँ बन्दैछ भने ए ल्याउनु भयो। माने कि मानेन? यहाँ छ।
यो कानको मुनि राखिदिनु त अझै। यस्तो यहाँ बन्दैछ खाना। अहिले लगभग 5, 5:30 भइसकेको छ। यहाँ बाख्रा नमानेर तनाव छ भन्ने। मान हो मान। यता नि, यता नि छम्काइदिनु त कानमा, यता। यता नि हो, यता नि हो, हो यता नि हो। बस, ऊ अब मान्छ। ऊ टेक्नोलोजी। मानिलो यति भए त हो है मान्यो। ल। टाइम। यहाँ एउटा भइसक्यो, एउटा यता फिनिस हुँदैछ। कटिङ भइरहेको। यतातिर यस्तो छ। यता आलु छिल्ने काम भइरहेछ, यता रेडी छ बाख्रा। दाल पाक्दैछ कि कस्तो छ?
अब त्यो लाग्छ अझै 2 घन्टा।
2 घन्टा लाग्छ मजाले।
बरु 3 लिटर दुध।
ल, अब ग्रेभी रेडी हुँदैछ मटनको लागि अनि दालको लागि। ओइ भदा, उठ्छ क्या? किन उठ्यो फेरि बिहान बिहानै? ओइ, ओइ।
सिरान दल्नामा त हो क्या हो?
अरे। ल है, बल्ल बल्ल घाम लाग्यो। टाइगरलाई चाहिँ यता बाँधिएको अवस्था, बिचरा रोइरहेको थियो, मासुको यसो टुक्रा टाक्री हालिदियो। उ टाइगर हेर, त्यहाँ काठ पनि छ है। यहाँ चाहिँ म्युजिक सिस्टम यस्तो छ, एउटा टेन्ट त्यहाँनिर छ, एउटा टेन्ट यहाँनिर, यहाँ किचन पाकिरह, यहाँ वासिङ यस्तो छ। यसमा तरकारी भनेपछि यसमा मटन। खा खा टाइगर, मोज गर अब। अब लाग्ने हो, ट्याक्क लगाएर तलतिर लगाऊ। ल, यता मटन, उता तरकारी। बल्ल बल्ल घाम लाग्यो। यसो लाएर यहाँ कुकम्यान, यहाँ असिस्टेन्ट कुक। यसो घुमेर आउनु पऱ्यो भिजिटमा। यहाँ चाहिँ भित्र इन्जिन बन्दैछ यहाँ इन्जिन। है साले, देखियो है साले। लगाइसक्यो पोस्टर कि लगाएको छैन अझै? यता मासु रोस्ट हुँदैछ। हिजो काटेरै गरे पो हुने रहेछ नि दाइ। रोस्ट म्यारिनेट गरे हुने रहेछ। यस्तो छ गेट। अझै काम कुरा बाँकी छ। पानी त बाटैबाट गएको रहेछ त पुरै। मसला रेडी। यहाँ चाहिँ दाल पाक्दैछ हाम्रो दाल, राजमा दाल। ल, हाम्रो यहाँ दाल जोस दाल मखनी बन्दैछ। यहाँ साला चाहिँ हाम्रो अदुवाबारीको।
अदुवा बारी सालाजीले खतरा दिनुभएको यहाँ त। बन्दैछ बन्दैछ। अहिले हाम्रो 6 बजेको टाइम हो यो, 6 बजेर आयो भन्ने। अब आउनुहुन्छ 10 बजीतिर। मटन पनि तरकारी पाकिसक्यो, मटन पाक्दैछ हाम्रो। अब यो समयपछि अब पुलाउको पालो हुन्छ लास्टमा पुलाउ। जन्ती जे होस् तुलसीपुरतिर पुगेपछि बल्ल पुलाउ पकाउने हो, दाङ घोराइतिर आएपछि। यहाँ 3 बजे हिँड्नुभयो जस्तो लाग्यो जन्ती, यस्तो सूचना आयो लगभग। दाल चाहिँ लुगाएर पकाएको छौँ हामीले यहाँ, अलि लाज माने पाक्नुलाई। दुध हालिसकेका छौँ ट्याक्क लाएर यसमा दालमा यसो बाक्लो बनाउनलाई। एक जर्किन दुध गइसक्यो ट्याक्क लाएर। 5 घन्टा भइसक्यो पकाउनु लाग्यो दाल, अझै पाकेको छैन। कस्तो छ? यस्तो पाकिरहेको छ दाल तरिकाले। यसमा अब ग्रेभी एड गरेपछि भइहाल्छ। दामी तरिकाको दाल, दाल मखनी, दाल मखनी, दाल मखनी। अलिकति निकालेको दाल हामीले मिक्सरमा ग्राइन्ड गरेर यसो बाक्लो ग्रेभी बनाएर ल्याउँ है त। अब हल्का उब्लिदिउँ। अब यहाँ पुलाउ पाक्ने तयारी छ लगभग। ग्रेभी अघिको भुटन बाख्रा कडाइ फेरि आइसक्यो धोएर। तिनवटा बनाउनु आलु सब रेडी भइसक्यो। आउँदै हुनुहुन्छ मान्छेहरू, यहाँ पुलाउ लास्ट लट पकाउँदैछन्। जन्ती आयो बेला यसो भात खाए खिचिदिउँ भने फेरि लाज मान्दैन टोलीहरूले भनेर। बुटोल त अघि नै कटिसक्यो दिउँसै। दिदीलाई राखिदिउँ कि मेमोरी यसो। ल फाइनली खाने हो लस्सी। खाना यताबाट सर्भ हुँदैछ। सालाजी यहाँ ट्याक्क लगाएर खाने, अब ट्याक्क लगाएर खाना।